साथीहरु नमस्कार। आज मिति 2078 साल पुसको 28 गते बुधबार, बुधबारको गोरखापत्रमा छापिएको गोरखापत्र ज्ञान सागरका वस्तुगत प्रश्नोत्तरहरूको संगालो लिएर जुटेका छौं। यति बेला हामीहरू सुरु गरौं यो सिलसिलाको पहिलो प्रश्न। प्रश्न नम्बर 1, विश्व स्वास्थ्य संगठनद्वारा दक्षिण अफ्रिकामा पत्ता लागेको कोरोना भाइरसको नयाँ भेरिएन्टलाई के नामाकरण गरिएको छ भन्दा ओमिक्रोन नामाकरण गरिएको छ। WHO ले सन् 2021 को नोभेम्बर 26 मा सो भाइरसलाई ओमिक्रोन नामाकरण गरेको। WHO ले बेलायतमा भेटिएको भेरिएन्टलाई अल्फा, ब्राजिलमा भेटिएको भेरिएन्टलाई गामा, दक्षिण अफ्रिकामै भेटिएको भेरिएन्ट यसभन्दा अघिल्लो भेरिएन्टलाई बिटा, भारतमा भेटिएको भेरिएन्ट B.1.617.2 लाई डेल्टा र भारतमा भेटिएको अर्को भेरिएन्ट B.1.617.1 लाई कप्पा नामाकरण गरेको थियो। जुन देशमा भेरिएन्टको पहिचान भयो त्यही देशको नामका आधारमा कोभिड-19 को भेरिएन्ट नामाकरण हुन थालेपछि विवाद बढे पश्चात सो विवादलाई दृष्टिगत गरी विश्व स्वास्थ्य संगठनले सन् 2021 मे 31 देखि ग्रीक अल्फाबेटका आधारमा अर्थात् नयाँ तरिकाले नामाकरण गर्न थालेको हो। भाइरसको अनुवंशिक संरचनाका आधारमा परीक्षण गरी खोप र औषधिको उत्पादनका लागि नामाकरण गर्ने गरिएको जनाइएको छ। भाइरोलोजिस्ट र वैज्ञानिकहरूको समूहले निकालेको निष्कर्षका आधारमा International Committee on Taxonomy of Virus ICTV द्वारा नामाकरण गर्ने गरिएको। प्रश्न नम्बर 2 हेरौं। विश्वकै दोस्रो लामो जिपलाइन कहाँ निर्माण गरिएको छ? कुस्मा पर्वतमा। सुपरम्यान शैलीमा निर्मित सो जिपलाइन विक्रम सम्वत 2078 पुस 24 गतेदेखि सञ्चालनमा आएको छ। कालीगण्डकी नदीको सतहदेखि झण्डै 250 मिटरको उचाइबाट सुरु हुने सो जिपलाइनको सुरुवाती गति प्रति घण्टा 130 किलोमिटरको गतिमा चलेर गन्तव्य नजिकिँदै जाँदा बिस्तारै घट्दै जाने गर्दछ। 1480 मिटरको दूरी पार गरिसक्दा कम्पनी हार्नेस प्रालीले नै निर्माण गरेको एडभेन्चर रिसोर्टमा पुगेर जिपलाइन ल्यान्डिङ हुन्छ। सुपरम्यान शैलीमा विश्वको सबैभन्दा लामो जिपलाइन भने दुबईमा रहेको छ। ओके, प्रश्न नम्बर 3 हेरौं। काठमाडौँमा आयोजित HR Meet Nepal Award for Corporate Excellence सन् 2021 मा उत्कृष्ट महिला अवार्ड कसलाई प्रदान गरिएको छ भन्दा अनुपमा खुन्जेली। उनी CEO हुन् मेगा बैंक नेपालकी। अनुपमा खुन्जेली बैंकिङ क्षेत्रमा उत्कृष्ट कार्य गरे बापत CEO खुन्जेलीलाई यो अवार्ड प्रदान गरिएको। CEO खुन्जेली नेपालकै क वर्गको वाणिज्य बैंकको प्रथम महिला CEO हुनुहुन्छ। HRM Awards for Corporate Excellence 2021 को वित्तीय सेवाको वर्गमा मुक्तिनाथ विकास बैंक सम्मानित भएको छ। प्रश्न number 4, Mrs Grand International Nepal बन्न सफल युवती को हुन् भन्दा उर्मिला उप्रेती सिलवाल भैरवाकी हुन्। रिबन इन्टरनेसनलद्वारा आयोजित सो प्रतियोगिताको उपाधि विजेता उर्मिलाले विवाहिता महिला बीच म्यानमारको माण्डलेमा हुने अन्तर्राष्ट्रिय सौन्दर्य प्रतियोगिता मिसेस ग्रान्ड इन्टरनेसनल सन् 2022 मा नेपालको तर्फबाट सहभागी हुनेछिन्। त्यस्तै गरी प्रश्न नम्बर 5, सन् 2021 को नोभेम्बरमा लन्डनमा आयोजित the remembrance day समारोह केसँग सम्बन्धित छ भन्दा प्रथम विश्वयुद्धसँग सम्बन्धित छ। प्रथम विश्वयुद्ध समाप्त भएको 103 वर्ष पुगेको अवसरमा सो समारोह आयोजना गरिएको थियो। प्रश्न नम्बर 6, प्रसिद्ध वैज्ञानिक थोमस अल्भा एडिसनको जन्म कहिले भएको हो भन्दा सन् 1847 को फेब्रुअरी 11 मा उनको जन्म अमेरिकाको ओहायो राज्यमा भएको हो। ग्रामोफोन, विद्युतीय बल्ब, चलचित्र क्यामेरा, प्रोजेक्टरको आविष्कार गर्ने वैज्ञानिक थोमस अल्भा एडिसन हुन्। टेलिफोनबाट सर्वप्रथम हेलो शब्द प्रयोग गर्ने वैज्ञानिक पनि एडिसन नै हुन्। हालसम्म सबैभन्दा धेरै आविष्कार गर्ने वैज्ञानिकका रूपमा एडिसनलाई चिनिन्छ। थोमस अल्भा एडिसनको मृत्यु सन् 1931 को अक्टोबर 18 मा भएको थियो। प्रश्न नम्बर 7, संयुक्त राष्ट्र संघका आधिकारिक भाषा कति रहेका छन्? 6वटा रहेका छन्। युएनओले अफिसियल रूपमा मान्यता प्रदान गरेका 6 भाषाहरू चाहिँ अंग्रेजी, फ्रेन्च, चिनिया, रुसी, स्पेनिस र अरबी गरेर 6वटा हुन्। अंग्रेजी, फ्रेन्च, चिनिया, रुसी, स्पेनिस र अरबी। युएनओले अफिसियल रूपमा मान्यता प्रदान गरेको पछिल्लो भाषा अरबी हो भने युएनओ को कार्यालय सञ्चालनमा प्रयोग हुने दुई अफिसियल भाषा चाहिँ अंग्रेजी र फ्रेन्च हुन्।
प्रश्न नम्बर 8, संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका अनुसार स्थानीय तहमा विद्युतीय शासनको अवस्था लेखाजोखा मूल्याङ्कनमा पहिलो बन्न सफल स्थानीय तह कुन हो भन्दा चौरजहारी नगरपालिका रुकुम पश्चिमको हो। 7वटा विषयलाई 100 पूर्णाङ्कमा समेटी मूल्याङ्कन गरेर तयार पारिएको सो प्रतिवेदन अनुसार चौरजहारी नगरपालिकाले 80 अङ्कका साथ पहिलो स्थान हासिल गरेको हो। प्रतिवेदनका अनुसार उत्कृष्ट 15 स्थानीय तहमा 8वटा नगरपालिका, 3वटा गाउँपालिका, 3वटा उपमहानगरपालिका र एउटा महानगरपालिका रहेका छन्। प्रतिवेदन अनुसार उत्कृष्ट 15 स्थानीय तह तपसिल बमोजिम रहेका छन्। उत्कृष्ट 15 को पहिलो नम्बरमा चौरजहारी नगरपालिका पश्चिम रुकुम, दोस्रोमा वालिङ नगरपालिका, त्यसपछि तेस्रो किर्तिपुर नगरपालिका, चौथो खैरहनी नगरपालिका, पाँचौं धनगढी उपमहानगरपालिका, छैठौं ज्वालामुखी गाउँपालिका, सातौं कन्काई नगरपालिका, आठौं गौर नगरपालिका, नौौं पोखरा महानगरपालिका, दशौं तुलसीपुर उपमहानगरपालिका, 11औं शारदा नगरपालिका, 12औं गुर्बाकोट नगरपालिका, 13औं सखुवान करकट्टी गाउँपालिका, 14औं नेपालगञ्ज उपमहानगरपालिका र 15औं मल्लेक गाउँपालिका अछाम भनेर 15वटाको लिस्ट यहाँनिर हेरौँ। प्रश्न नम्बर 9 हेरौँ। सार्क सचिवालय काठमाडौँमा राख्ने निर्णय कतिौं शिखर सम्मेलनले गरेको हो? दोस्रो शिखर सम्मेलनले। अंग्रेजी अल्फाबेटका आधारमा प्रत्येक राष्ट्रबाट महासचिव नियुक्त गर्ने निर्णय पनि दोस्रो सम्मेलनबाटै भएको हो। दोस्रो शिखर सम्मेलन सन् 1986 को नोभेम्बर 17 र 18 मा भारतको बेंगलोरमा भएको थियो। प्रश्न नम्बर 10, विभिन्न उत्पादनले आफ्ना सामग्रीमा प्रयोग गर्ने क्यूआर कोडको पूरा रूप के हो भन्दा क्विक रेस्पोन्स कोड हो। क्यूआर कोडको फुल फर्म छ है। ओके, प्रश्न नम्बर 11, गैर आवासीय नेपाली संघको स्थापना कहिले भएको हो भन्दा सन् 2003 को अक्टोबर 11 मा भएको थियो। प्रश्न नम्बर 12, लस्ट इन ट्रान्जिसनो नामक कृतिका लेखक को हुन् भन्दा कुलचन्द्र गौतम हुन्। प्रश्न नम्बर 13, भीमसेन थापाको पालामा नेपाललाई 39 जिल्लामा विभाजन गरिएको थियो भने राणाकालीन समयमा कति जिल्लामा विभाजन गरिएको थियो भन्दा 35 जिल्लामा विभाजन गरिएको थियो। राणाकालीन समयमा तराईमा 12 र पहाडमा 23 गरी 35 जिल्लामा विभाजन गरिएको। नम्बर 14, किरोवो भनेको के हो भन्दा अन्तरिक्षबाट बोलेर सूचना दिने पहिलो रोबोट हो। जापान स्थित टोकियो विश्वविद्यालयबाट निर्मित यो रोबोटले पहिलो पल्ट सन् 2013 को अगस्त 21 मा बोलेर सूचना प्रदान गरेको। किरोवोद्वारा पहिलो पल्ट उच्चारित बनाए a robot took one small step towards a brighter future for all रहेको। प्रश्न नम्बर 15, पुतलीघर नामक कृतिका सर्जक को हुन् भन्दा पुष्पा बस्नेत हुन्। प्रश्न नम्बर 16, बेलायतको ग्रिनविच कति डिग्री देशान्तर रेखामा पर्दछ भन्दा 0 डिग्री देशान्तरमा पर्दछ। बेलायत स्थित ग्रिनविच 0 डिग्री देशान्तर रेखालाई आधार मानी अन्तर्राष्ट्रिय समयको निर्धारण गरिएको छ। ग्रिनविच मिन टाइम भन्दा नेपालको समय 5 घण्टा 45 मिनट चलाक रहेको छ। प्रश्न नम्बर 17, मानिसको शरीरमा इन्सुलिन हर्मोन उत्पादन गर्ने ग्रन्थि कुन हो भन्दा पेन्क्रियाज हो। प्रश्न नम्बर 18, विक्रम सम्वत 2078 पुसमा काठमाडौँमा सम्पन्न नेकपा माओवादी केन्द्रको 8औं महाधिवेशनले अध्यक्षमा कसलाई चयन गरेको भन्दा पुष्पकमल दाहाल प्रचण्डलाई 8औं महाधिवेशनले चयन गरेको। केन्द्रीय समितिको पहिलो बैठकले पुस 19 मा अध्यक्षमा प्रचण्डलाई नै निरन्तरता दिने निर्णय गरेको हो। प्रश्न नम्बर 19, बदुरी यात्रा भन्नाले के बुझिन्छ भन्दा परम्परागत रूपमा भेडा च्याङ्रा मार्फत नुन चामलका साथै अन्य आवश्यक सामग्री ढुवानी गराउन जाने चलनलाई बदुरी यात्रा भनिन्छ। बदुरी यात्राका क्रममा खुला आकाशमुनि बास बस्नुलाई बदुरी पाटा भनिन्छ। यो चलन साबिकको कर्णालीमा अझै पनि कायमै रहेको छ। भेडा च्याङ्राको बथानलाई कर्णालीको खस भाषामा बहकर भनिन्छ भने तिनको गोठलाई बदुरी भन्ने गरिन्छ। सडक पुगेर दैनिक यातायातका साधन चले पनि बदुरीले आफ्नो परम्परालाई छाडेका छैनन्। प्रश्न नम्बर 20, सौर्य ऊर्जा, वायु ऊर्जा, जलस्रोत ऊर्जा एवं ज्वारभाटा कुन प्रकृतिको ऊर्जाका स्रोत हुन् भन्दा नवीकरणीय ऊर्जाका स्रोत हुन्। 21, प्राकृतिक ग्यास, खनिज तेल, कोइला आदि कस्तो प्रकारको ऊर्जाका स्रोत हुन् भन्दा अनवीकरणीय ऊर्जाका स्रोत हुन्। प्रश्न नम्बर 22, नेपालको इतिहासमा पिस्कर काण्डका रूपमा चिनिने पिस्कर घटना कहिले भएको थियो भन्दा विक्रम सम्वत 2040 साल माघ 1 गते।
विक्रम सम्वत 2040 को माघे संक्रान्तिका दिन सिन्धुपाल्चोक जिल्ला स्थित पिस्कर गाउँको महादेव स्थानमा माघे संक्रान्ति मेलाको अवसरमा रातको समयमा प्रहरीले घेरा हाली अन्धाधुन्द गोली चलाउँदा इली थामी, वीरबहादुर थामीको घटनास्थलमै निधन भएका साथै सयौं घाइते र गिरफ्तार भएका थिए। यसै घटनालाई पिस्कर काण्डका रूपमा चिनिन्छ। प्रश्न नम्बर 23, विश्वको कुन सहरलाई साइकलको अधिराज्य अर्थात् किङ्स अफ साइकल भनी चिनिन्छ भन्दा बेइजिङ चीनलाई। साइकल प्रयोगले वातावरण प्रदूषण न्यूनीकरण गर्नेका साथै साइकल चलाउँदा हुने शारीरिक व्यायामले मानव स्वास्थ्यलाई तन्दुरुस्त राख्ने 6वटा चक्रपथ रहेको बेइजिङमा साइकलका लागि सडकमा छुट्टै लेन पनि रहेको छ। यसरी प्रस्तुतकर्ता टंक केसी भनेर आजको गोरखापत्रमा छापिएका वस्तुगत प्रश्नोत्तरहरूको संगालो यहीँनिर सकियो। यस्तै किसिमका थप प्रश्नहरू हाम्रो च्यानलको प्लेलिस्टमा गोरखापत्र ज्ञान सागर भन्ने प्लेलिस्टमा गएर हेर्न सक्नुहुनेछ। त्यही यतिन्जेल सुनेर र हेरेर साथ दिनुभयो यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। यहाँको आगामी पल अध्ययनमै बितोस्।